काट्दा घाम झुल्केन अन्धकारले पाछ कहाँ थाप्दा सास चुन्ने डर परम धामले कालको राग बाल्दा आस कुर्थे म अतक भाते कालो रात काट्न। होते दुनियाँ लिदो किरण पाए त हुने थिएन निडर दाजु बुझे थिएन जीवन कारमा भोतारी त्यो दिनभर त्यो।
Hello guys, welcome back to my channel which is. So guys, के छ सबैलाई आरामै होला है, मलाई पनि आरामै छ। ल आजको भिडियो लिएर आएको छु हैन। सो आजको भिडियो छ जिउस ब्रोको मेरो प्रतिभा सङमा हामीले आज रियाक्ट गर्न जाँदैछौँ हैन। भिडियो नयाँ आएको छ मार्केटमा, नयाँ हो हैन। र यो भिडियो हेरौँ कस्तो रहेछ हैन, त्यहाँपछि त्यहीँ रियाक्ट गर्दै गरौँ ल हैन। पहिला भिडियो हेरौँ। नयाँ नयाँ केटाहरू आउँदैछन् मार्केटमा, नयाँ नयाँ हिपहप स्टाइलमा छ यो गाना हैन। नयाँ नयाँ हिपहप स्टाइलको केटाहरू आउँदैछन् मार्केटमा, राम्रो लाग्छ सुन्नको लागि। कोही आफ्नो प्रतिभा आफ्नो क्षमता देखाइरहेछन्, आफ्नो ट्यालेन्ट देखाइरहेछन् भिडियोमा आएर हैन। यो गुड कुरा हो क्या, राम्रो कुरा हो हैन, एक्सलेन्ट कुरा हो। सो हामीले यसलाई एप्रिसिएट गर्नुपर्छ र उहाँहरूलाई भिडियो हेरिदिनुपर्छ, उहाँहरूलाई अगाडि बढाइदिनुपर्छ हामीले हैन। र आज यो नयाँ भिडियो छ मसँग हैन, र जाम यो भिडियोमा आज रियाक्ट गरौँ। र भिडियोमा जानुभन्दा पहिला अगर तपाईँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने तल भएको बेल आइकन दबाउनु नबिर्सनु होला, जस्तो कि like, subscribe plus bell icon ट्याक्कै दबाइदिनु होला फर the next video. साथै मेरो भिडियोमा कमेन्ट्स गर्नु होला र भिडियो साथीमा सेयर गर्नु नबिर्सनु होला। ओके साथी हो, र जाम भिडियोतिर, धेरै टाइम वेस्ट नगरौँ, भिडियोतिर जाम, त्यहीँ कुराकानी गर्दै गरौँ ल, भिडियो सुनि सुनि। Okay, so let's, are you ready? So let's go. Shirt त एउटै एउटै छ नि ब्रो मेरो,
977 063 गलेङ 7।
एउटै एउटै रहेछ सर्ट, गलेङ हुनु मेरो प्रतिभा।
प्रतिबन्धित आज मेरो निशा छिन्छ घाँटी मै परिकल्पित आकाश बेचको घृणाभित्र हाँस्दिँदै परिसर विश्वास के थियो विचारसित बातचित त्यही वञ्चित कविमा हालेको किताब किन घाँटी भइस पाना पल्टाउँदा निराशा झल्काउँछ बाधा बल जाउँछ त्यही ऐना तर्साउँछ अभिशाप फल पाउन तम तयार छ सदा सधैँ अन्धकारमा बिल्सिएको छ बिज हताउँछ अति छ चौन उज्याली किरण खोज्दै दादा हर्दिन्छ हताउँछ बुझे जीवन बजे बजका चोटी चोटमा हुर्के गरिबीले होसे छका झुन्डिएर मर्छ सुत्न सक्दिनँ सोच्ने जल्ल अनि बिहान हुन्थ्यो निशब्द चाहिँ म सब्जी बुझ्दा आएको हराउँथिन् चुप्ने बस्थे मम्मीहरू त हजुरबाउले पिट्थ्यो बाउ जहिले खाडीतिर माइली अन्टी छोरा बोके बाटे तिनको ठाडी हिँड्न चलेकै थियो मामुले मेलो पात गरी कोदा रोटी मैको झोलमा गर्छ छाक जति 63 साल 10 गते छ न त याद छ नि आमा बिहानेरी गाछ आज जान्न घरबारी तर कराउँदै थरेन कोठा डिया बाख्रा बोकै छ नाप्लोटोको हैसा उदै कुन दिनको दोषे जतै बासी आटा भरमा जानुहुन्थ्यो बारी थाप्न बने डाडीमा रोइ चल्ला जेठीको होस् नि एक्लै जोडे भिरतिर मेरो थाले हात काप्न खुट्टा तिमीले लडिर बन्थे बान्से हात तल डोली रगतामा बयान पुरै बाँच्ने आस कम छ आते म एकदम सबको बातले मार्दा झन् त्यही मारले हान्दा त मलाई कतिको लाग्ला 4 वर्ष नाबालक राख्थ्यो असक्थ्यो आस्था हिजो साथ भएका आफ्ना सबले घात
यो भिडियोमा हैन अघि त हल्का मैले बुझेको थिएँ नेपाली शब्दहरू हल्का हल्का हैन, एकदम स्पिड भयो हैन, राम्रो छ हैन। ऱ्यापिङ स्टाइल जो थ्रोइङ स्टाइल छ हैन, शब्दको जो वर्ड्स थ्रोइङ गर्नु एकदम स्पिडमा छ हैन। अघि त हल्का बुझेको थिएँ मैले शब्द, अहिले अलिक बुझ्न गाह्रो भइसक्यो उहाँको शब्द हैन, के के भन्नुभयो भनेर हेर्दै अघि बुझिन्छ कि।
धन्न हुँदा सबका मुखालमा बसार बस्छ चाहिँदा माथि तिलो कस्ने काउलो सबले पाप लाग्छ मामु हुल चर्म सबै मजा शरम ठामबाट कहाँ भुल थेर नकप सबका पटका बात त्याछ मार बुझे झन् आफन्तको छाप्तो लाज लाग्छ हाल थुक्थे म बिचली भनाउँदा र्याल काट्दा घाम झुल्केन अन्धकारले पाछ कहाँ थाप्दा सास चुन्ने डर परम धामले कालको राग बाल्दा आस कुर्थे म अतक भाते कालो रात काट्न होते दुनियाँ लिदो किरण पाए त हुने थिएन निडर दाजु बुझे थिएन जीवन कारमा भोतारी त्यो दिनभर त्यो चौबारीको शीतल सबका कथा भित्र चिन्न सपना सफलता उठिँदा बादे बासी आटो घिच्न त्यसमै टन्न भर हिँड्दा थर्द सोध्दै पछि घृणा मनको सप्रसँग इच्छा त्यही एप्यासँग भिन्न चन सफर जस्तै खिन्न चन गन्ध छ भेटी कपन्छ अपाङ्गको छोरो मामु आउँछ हाम्रो दिन त मलाई सपना जँदैछ बाटो त्यो घर पारको पिर्ताप्दा कोठा बन्दैछ पार नदी अपराधको विश्वालता अवस्था त्यो डरलाग्दो त्यो चोट बाहिर निन्द्रा मातिन सतत त्यो पागलपनको सहारा त्यो दिन काट्न हो सदा फसे मर्को बढी एक्ली रहे भिडभाडमा ढिका निनमा हस्त खोज्दै बाध्यताले चिचार्दा आत्मै बाटो खुसी।
त्यो थ्रो धेरै स्पिडमा थ्रो भइसक्यो क्या शब्द, मैले कुनै शब्द बुझिरहेको छु, कुनै शब्द बुझिरहेको छैन मैले उहाँको हैन। अलि त्यो स्पिड भयो अनि नेपाली ल्याङ्ग्वेज हो कि यसमा अर्कै ल्याङ्ग्वेज पनि मिसाउनु भयो कि जस्तो लाग्यो, खै शब्दै बुझिराखेको छैन क्या राम्रोले, जो नेपाली शब्द जस्तो बुझ्नु पर्ने होइन। मैले एकदम स्पिड भएर हो कि कुनै के भएर हो, या उहाँको बोलीमा अप्ठ्यारो छ जस्तो लाग्यो मलाई धेरै।
आज रित्या छ काट्दै बाधा बुझे त्यो दिन बारमै मात्र बित्या सबै साथी आशे पुरानो बेचित्या चलाइरहँदा 21 वर्ष खाडीमा पीडा मलाई थाहा छ। 3 वर्षमा एक महिनाको हिसाब तसाइरहँदा त्यो आँसुको मोला सूर्य बास छिर्च्या टनै भाँचो झन् सातचोटि यो छापुग्यो पाँचचोटि म बुझ्दथेँ सबभन्दाका बुझिसकेँ 17 वर्ष सूक्ष्मले सुन्ने कोटा बित्ता बल्छ भुल गरे त्यो बसे त्यो डुब्दा बार कति प्रश्न बिब मलाई उत्तर दे। मनमा सजेको त्यो पर्दा तेरो तिस निर्लिप्त अर्को वक्ता मरेको जस्तै झर्दा पँधेरो सपना ढलमा बगेको सबै सिद्धि त त्यही भ्रममा अट्केको जस्तै गफमा चलेको तेरो सत्ता ढलेको देश बिग्री नबने मर्का अप्ठ्यारो जस्तै अन्धकारकै परम साथमै हर बार्दै पचास साथै तरुणमा त्यो अलग पातै ढल्दा पखेरो म पल्टा सुक्लेको जीवन कर्कलाको पानी सधैँ अनुभूति मने सबको अत्याचार खानी लक्ष्य कल्पनाकै साथी कुरे अन्धकार छ साथी तर बन्दैका चाहिँ आफ्नै सत्य अत्याचार हानि गयो मनभित्र राखे बाधा डुबे जस्तै आदिमा म माथिबाट पर खस्दा रुँदै काटेर तिया छ पासो फाली पाती राख्दा थुप्रो बेटे भारी काँधमा ढिब्रीको त्यो कालो दिनमा फौजी दर्पण हानिकारक साथी भ्यास अनिश्चित हसिन किन अति
शब्द त मैले जहाँ जहाँ बुझेछु होइन, शब्द मजाको आइरहेछ, उहाँको शब्द मजाले हाल्नुभयो होइन, एकदम सही सही शब्द युज गर्नुभएको छ होइन। जहाँ जहाँ मैले बुझेछु होइन, कति शब्द मैले बुझ्नै पाइनँ क्या उहाँको, यति स्पिडमा भइरहेछ होइन। लेकिन जहाँ मैले बुझिरहेको छु एकदम मजा मजाको शब्द छ। सायद यसलाई हल्का कम स्पिडमा हानिदिएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई होइन। धेरै स्पिडमा हानिदिनु भयो, शब्दै चाहिँ बुझिरहेको छैन क्या। तर जहाँ जहाँ मैले बुझेछु होइन, त्यो सोलिड शब्द छ क्या, मजाको शब्द। प्लस मैले के भन्छु, ब्याकग्राउन्ड जो म्युजिक छ नि बुम बुम, त्यो मलाई खुब मनपर्छ क्या। बेसुर यो दामी हाल्नुभयो उहाँहरूले होइन। त्यससँग पनि सिङ्क्रोनाइजेसन एकदम राम्रो मिलाउनु भयो भन्ने मलाई लागेको छ क्या, त्यो मिलाउनु भयो उहाँसँग होइन। हेरौँ अगाडि।
कति सिल्लन धरी लिप्त अतिनमा म चित्त लेखा चटी बसे किन चाप्दै बसे मन्दिर थिएँ म साथै गरे बलि दिन ताक्दै बने प्रतिबिम्ब हाट्ने बदका थामी देखा नसपेसके प्रयास चित्र आत्मज्ञान छ काट्न पर्दा थाक्न डर्दा गरिबीमा परे धिका कति घृणा सबको आश्रम मनको तात गरी बिता तरी दिन्छ खुसी साथमा मरि बित्न।
चलो ठिकै छ, जहाँ पनि मेहनत गर्नुभयो, शब्द बनाउनुमै अप्ठ्यारो लाउँछ, एउटा मेहनत गर्नुभयो त्यसमा मेहनतमा पनि एउटा अप्ठ्यारो मान्छेलाई एकदम तकलिफ हुन्छ, एउटा सोच्नुपर्छ, एउटा राम्रो राम्रो शब्द त्यसमा मिलाउनु पर्छ होइन। आफ्टर अल मलाई सङ त राम्रो लाग्यो, जहाँ जहाँ मैले बुझेँ होइन, शब्द एकदम राम्रो राम्रो थियो होइन। शब्दको जो स्पिड भयो नि, धेरै जो वर्ड्सहरू थ्रो गर्नुभयो धेरै स्पिडमा गर्नुभएको, त्यसमा कुनै शब्द मैले बुझेँ, कुनै शब्द बुझेन। अब जुन शब्द बुझेँ त्यो त एकदम राम्रो राम्रो शब्द थियो, अरू अरू शब्द के थियो भन्ने मैले जान्नै पाइनँ क्या। भिडियोको स्पिड एकदम स्पिड भयो क्या भिडियो, जो सङको जो सिङ्क्रोनाइजेसन जो भएको थियो नि, जो मिलाउने त्यो स्पिडमा धेरै नै स्पिड गयो क्या त्यो। अलिक त्यसलाई स्लो टाइपमा हानिदिएको भए यति मजाको शब्दहरू थियो जस्तो लाग्यो मलाई यो भिडियोमा होइन। एटलिस्ट कोही छैन, भिडियो राम्रो थियो, सङ्ग्सहरू जो स्टाइल थियो उहाँको राम्रो थियो। एन्ड भिडियो सुट पनि मलाई अलिकति ठिक लागेन, अलिक मजाको जो तरिकाको म्युजिक थियो होइन त्यो तरिकाको ठिकै हो। नयाँ केटाहरूले जो तरिकाको म्युजिक थियो नि त्यस तरिकाको भिडियो सुट भइदिएको दामी हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। ठिकै छ, नयाँ केटाहरूले आफ्नो प्रतिभा देखाएको, यसलाई प्रतिभा देखाउनु भन्छ त्यो भिडियोमा लेखिरहेको छ होइन, उहाँको प्रतिभा भने देखाउन खोज्नु भएको त्यो ठिक हो, ओके छ त्यसमा होइन, राम्रो हो। उहाँलाई अझै ट्राई गर्नुपर्छ, अझै राम्रो शब्दहरू बनाउनु पर्छ र त्यो शब्दको चाहिँ त्यो स्पिड जो कम गराइदिएपछि मलाई राम्रो होला जस्तो लाग्यो मलाई होइन। ठिकै छ, आफ्टर अल भिडियो राम्रो छ। ल तपाईँलाई कस्तो लाग्यो भिडियो कमेन्ट्स गरिदिनु होला र मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब अनि साथीहरूलाई भिडियो सेयर गर्न नबिर्सिनु होला। आजको लागि यति नै राख्छु म भिडियो, नेक्स्ट भिडियोमा छिटै भेटौँला, तबसम्मको लागि जय नेपाल।